सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नुपर्दछ। नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण फाइनेन्सियल पुस्तक, सेयर मार्केट सम्बन्धी पुस्तक जसको नाम हो सेयर मन्त्र हो। यिनै महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 6 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईको जीवनमा केही न केही भए पनि फरक पाउनुहुनेछ र तपाईले सेयर मार्केटको दुनियाँमा केही न केही भए पनि नयाँ ज्ञान यस पुस्तकबाट पाउनुहुनेछ। त्यसको लागि अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। आउनुहोस् अब सुरु गरौँ। पार्ट 6। पार्ट 6 मा लेखिएको छ पैसा बग्ने खोलो, पैसा बग्ने कुलो हो सेयर मार्केट। कुलबहादुर कामबाट आएर खुइया गर्दै ओछ्यानमा बर्लङ्ग लड्छ अनि भन्छ, जिन्दगी यति यसरी कसरी चल्छ? पैसा पैसा पैसा, जे गर्न पनि पैसा चाहिन्छ। यता गर पैसा, उता गर पैसा, खाना पैसा, लाउन पैसा, घुम्न पैसा, मनोरञ्जन गर्न पैसा, तर काम नगरी पैसा आउँदैन। पैसाको लागि दौड्या छ दौड्या छ, न काम गरेको पैसा पुग्छ, न काम नगरी पैसा आउने कुनै उपाय भए पो हुन्थ्यो। ऊ जुरुक्क उठ्छ, रिमोट खोज्छ र टिभी खोल्छ। पुनः ओछ्यानमा तेर्सिन्छ र सोध्न थाल्छ, पैसा नै छाप्न पाए त चाहे जति छापेर चलाउन पर्थ्यो नि। न काम गर्नुपर्ने, न त तिरो भारो उधारोको तनाव लिनुपर्ने, न त चाहेको लाउ, चाहेको खाऊ, चाहेको ठाउँमा जाऊ, स्वदेश विदेश सबै तनावबाट मुक्त हुन्थ्यो। तर के आफै पैसा छाप्न पाइन्छ त? ऊ आफैले प्रश्न गर्छ र आफै उत्तर दिन्छ र सबैले आफैले पैसा छाप्न पाउने भए त छापिहाल्थे नि। कुलबहादुर विद्यालय तहसम्म अध्ययन गरेको मान्छे, आर्थिक कुरो धेरै बुझ्दैन, तर यो पैसाको कुराले आज उसलाई अलि पिरोलिएको छ। पैसा छाप्ने कारखाना कहाँ छ होला, कति छापिन्छ होला, उसलाई जान्न पनि मन लाग्छ। पैसाको अभाव, काम गर्दा आएको पैसा र त्यसले न्यूनतम आवश्यकता पनि पुरा हुन नसक्दा ऊ यतिको कुरा सोच्दा बाध्य छ। पैसा छाप्ने कारखानाबारे सोचिरहेको कुलबहादुर टिभीमा समाचार आएपछि झलेस्स हुन्छ। टिभीमा आर्थिक समाचार बजिरहेको हुन्छ। उसलाई आर्थिक समाचार त्यति चासो लाग्दैन, नबुझेर हो वा रोचक नभएर। कुलबहादुरलाई मात्र होइन, धेरै मानिसलाई आर्थिक समाचारमा ध्यान पुग्न र आर्थिक समाचार आयो कि च्यानल परिवर्तन भइहाल्छ। मानिसको स्वभाव अचम्मको हुन्छ। पैसा चाहिएको छ, पैसाको कार्यक्रम समाचार हेर्दैन। सम्पत्ति बनाउनु छ, आम्दानी चाहिएको छ, रोजगारी चाहिएको छ, तर आर्थिक समाचार मन पर्दैन। पत्रिकाको आर्थिक पेज पल्टिँदैन। तर आज कुलबहादुरले च्यानल परिवर्तन गरेन। उसलाई परिवर्तन गर्नु पनि छैन। एक्लोपन हटाउनको लागि मात्र उसले टिभी खोलेको हुन्छ। टिभीमा सुन्छ, केन्द्रीय ब्याङ्कले यो वर्ष 100 र 1000को नोट छाप्ने। केन्द्रीय ब्याङ्क ऊ छक्क पर्छ। केन्द्रीय ब्याङ्कले पैसा छाप्ने, 1000 र 100को नोट? उसले नयाँ कुरा थाहा पाउँछ र केन्द्रीय ब्याङ्कले पैसा छाप्ने कुरा ब्याङ्कका बारेमा उसलाई जानकारी छ र ब्याङ्कमा खाता पनि खोलेको छ र ब्याङ्कको एटिएम कार्ड पनि लिएको छ। खातामा पैसा राख्ने र झिक्ने पनि गरेको छ, तर सधैँ खातामा राख्ने पैसा हुन्न। राख्ने पैसा भए पनि उसको खातामा धेरै समय अडिँदैन। प्वाल परेको गाग्रीको पानी जस्तै हो। ब्याङ्क खाता भरेको केही समयपछि रित्तिहाल्छ। अर्को तलब आउने समयसम्म खातामा पैसा रहनै सक्दैन। तर केन्द्रीय ब्याङ्कबारे उसलाई खासै थाहा छैन। कहाँ छ केन्द्रीय ब्याङ्क, कसरी छाप्छ पैसा, कति छाप्छ? समाचारसँगै यो यावत जिज्ञासा उनको दिमागमा खेल्न थाल्छन्। अब उसलाई यसबारे जान्न मन लाग्छ। काम नगरी पैसा आउने उपायको खोजीमा ऊ केन्द्रीय ब्याङ्कबाट बुझ्न खोज्छ। काम कम गरेर धेरै पैसा कसरी आउँछ? कम काम गरेर नियमित पैसा कसरी आउँछ? हो, काम नगरी वा थोरै मेहनत गरेर नियमित आम्दानी कसरी हुन्छ? नियमित पैसा आउनलाई नगद प्रवाह, क्यास फ्लो भनिन्छ।
नगद प्रवाह हाम्रो दैनिक जीवनमा रक्त सञ्चार जस्तै हो। नगद प्रवाह दुई किसिमबाट हुन्छ। एउटा काम गरेर आउने तलब भनौँ या ज्याला, जो हरेक हप्ता वा 2 हप्ता वा महिनामा आउँछ। कतिपयको 3 महिनामा एकपटक पनि आउँछ। अर्को पैसालाई काम लगाएर आउने पैसा हो, जसलाई पैसाको तलब पनि भनिन्छ। नगद प्रवाह जसले हामीलाई जीवित राख्न सहयोग गर्छ। कुरा यति हो, नगद प्रवाह कम गरेर आएको छ या काम नगरी। उसमा खुल्दुली बढ्छ। केन्द्रीय ब्याङ्कको बारेमा थाहा पाउन मन लाग्छ। ऊ फेसबुकमा गएर खोज्छ, तर त्यहाँबाट केन्द्रीय ब्याङ्क पत्ता लाग्दैन। उसले चाहेअनुसारको सूचना त्यहाँ पाउँदैन। ए अँ, गुगल छ नि, दिमाग पनि कस्तो। ऊ गुगल गर्छ, केन्द्रीय ब्याङ्क खोजी गर्छ। नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क भेटाउँछ। राष्ट्र ब्याङ्क नेपाल सरकारको ब्याङ्क र ब्याङ्कको पनि ब्याङ्क, पैसा वा नोट छाप्नको लागि एकाधिकार भएको एकमात्र ब्याङ्क। राष्ट्र ब्याङ्क बाहेक अरूले पैसा छाप्न पाउँदैन। पैसा छाप्न अधिकार प्राप्त ब्याङ्क राष्ट्र ब्याङ्क रहेछ भन्ने उसले थाहा पाउँछ। ऊ सोचिरहेको छ पैसाको अभावबाट कसरी मुक्ति पाउने, कसरी नियमित पैसा पाउने, आउने वातावरण बनाउने। ऊ सोचमा मनमा हुन्छ, किनकि उसलाई पैसा चाहिएको छ। अर्को काम गरेर मात्रै दैनिक चलाउने गाह्रो परेको छ। सोच्दा सोच्दै ऊ भुसुक्क निदाउँछ। अर्को दिन पनि कुलबहादुर यसरी नै थकित भएर कामबाट फर्किन्छ। सधैँ जसो ओछ्यानमा बर्लङ्ग पल्टिन्छ र निकै थाकेको हुन्छ र दिनभरको कामको तनाव, मालिकको कचकच र मानसपटलमा घुमिरहन्छ र पाएको तलबले खाना र बस्न त पुग्छ, तर बचाएर धनी बन्न सक्ने अवस्था हुँदैन। घडेरी घर गाडी कहिले कसरी ऊ हिजोमा सोचाइ र कल्पनामा डुब्छ र सधैँ चाहिँ टिभी खोल्छ, तर हेर्दैन। हेरे पनि ऊ नहेरे पनि टिभी खोल्छ। उसको आदत हो। टिभी बजिरहेको हुन्छ। टिभीमा बेला बेलामा प्रस्तुत देखा पर्छन्, बेला बेलामा फेरिन्छन्, बेला बेला विज्ञापन आउँछ, बेला बेला समाचार। ऊ खासै मतलब राख्दैन र आफ्नो सोचमा मन लाग्छ र यत्तिकैमा टिभीमा आर्थिक समाचार आउँछ। यसपटक अलि बढी चासो दिन्छ र उसलाई पैसा कमाउने बाटो अरू उपाय खोज्नु छ। सानिमा ब्याङ्कको नाफा 2 अरब, ग्लोबल आइएमई ब्याङ्कको नाफा 3 अरब। एक वर्षमा सानिमाको कमाई 30% बढ्यो र नेपाल टेलिकमको नाफा 8 अरब। यी आजका आर्थिक समाचार थिए। कमाई, नाफा, अरब, लाख पनि होइन, करोड पनि होइन। यसमा उसले कमाइरहेको हजारको कुरा छैन, न त लाखको छ न करोडको, यहाँ त अरबको कुरा छ। 1 अरब होइन, 2 अरब होइन, 3 अरब, 8 अरब। वाउ! ओछ्यानमा डङरङ्ग पल्टिएको मान्छे जुरुक्क उठेर थपक्क बस्छ र थप जिज्ञासा भन्छ, हजार लाख होइन, करोड पनि होइन, अरब। 1 अरबमा कतिवटा शून्य हुन्छ हँ? ऊ मोबाइल झिक्छ र क्यालकुलेटर निकाल्छ र अङ्क दोब्बर दाबेर गणना थाल्छ। 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1 अरब 9वटा शून्य। टाउको हल्लाउनु पर्छ। पैसा कमाउने तर पैसाको लागि दिनरात नदौडिने उसको मनसाय छ। घरमा बसे पनि पैसा आओस्, घुमे पनि पैसा आओस्, सुत्दा पनि पैसा आओस् र आफूले काम नगरे पनि पैसा आओस्। दिनमा मात्र होइन, रातमा पनि पैसा आओस्। 8 घन्टा होइन, 12 घन्टा होइन, 24 घन्टा पैसा आओस्। काम अरूले गरून्, पैसा आफूलाई आइरहोस्। ऊ सोचाइमा मग्न हुन्छ। यी बैङ्कहरूले त्यति धेरै नाफा कमाए, त्यो नाफा कसले पाउँछ? ती बैङ्क कसका हुन्? तिनका मालिक हुन्? यी अनेक प्रश्न उसको मनमा दौडिन थाल्छन्। अरब नाफाको समाचार सुनेपछि उसमा जिज्ञासा बढ्दै जान्छ। नाफा नै यति धेरै हुने बैङ्कको आम्दानी कति होला? नाफा अरब छ भने आम्दानी त खरबमै होला, किनकि आम्दानीमा खर्च कटाएपछि मात्र नाफा हुने हो। उसलाई लाग्छ पैसा जति सबै यिनीसँगै होला, यी त केही सङ्ख्या नहुन्। यस्ता अरब कमाउने कति छन् कति छन्, सबैको नाफा कति होला? उसको हिसाब क्यालकुलेटरमा पनि नअटाउला। यिनले सेकेन्डमा कति कमाउँछन् र मिनटको आम्दानी कति होला? घन्टा, दिन, हप्ता अनि महिना। उसको दिमाग घुम्छ र आफूले महिनामा 25,000 कमाउने गरेको सम्झिन्छ। कुलबहादुर फेरि गुगल गर्छ। ऊ नाफाको अङ्कको जिज्ञासा मेटाउन चाहन्छ र उसले एउटा समाचार भेट्छ कि 2076मा बैङ्कहरूको 65 अरब नाफा कमाए र 65 अरब आम्मामा, ऊ चकित पर्यो, कति कमाएको हुन सक्छ? अनि 2075 सालमा, 2074 सालमा अनि यी बैङ्क मात्र भई उसले सरकारी पनि सम्झिन्छ। विद्युत प्राधिकरण एक्लैले नाफा 7 अरब भन्ने पनि उसले सुनेको थियो। यस्तो चुरोट बनाउने, टेलिफोन चलाउनेले कति कमाएको होलान्?
जता सम्झ्यो पैसा नै पैसा छ जस्तो लाग्छ। तर मलाई चाहिँ पैसाको अभाव किन भइरहेको छ? गुगल गर्ने क्रममै उसले एक अमेरिकी कम्पनीको समाचार भेट्छ र कम्पनीको नाम थियो वालमार्ट। यो कम्पनी एक्लैले 23 लाख मानिसलाई रोजगार दिन्छ। यसको वार्षिक आम्दानी 514 अरब डलर रहेको पाइन्छ। यो देश हुन्थ्यो भने सम्पत्तिको हिसाबले यो संसारको 12औं ठुलो देश बन्न सक्दथे रे। उसको आफ्नो परिचय छ, गरिब तथा शून्य आय वर्गको सहारा बन्नु। यसको संस्थापक मालिक वाल्टन परिवार, तिनले मात्र यो कम्पनीबाट एक मिनेटमा $25,000 आम्दानी गर्छन्। मिनेटमै $25,000 ऊ ट्वाँ पर्छ। र अर्को उत्केल लाग्दो कुरा के भने उसका कतिपय कामदारहरूले वर्षमा $16,000 भन्दा कम पनि कमाउँछन्। कामदारले वर्ष दिनमा कमाएभन्दा बढी एक मिनेटमा कमाउँछन्। यसका मालिक गुगलले उसलाई अनौठो अनौठो समाचारमा पुर्याउँछ। विगतमा फुर्सदमा पाउन साथ फेसबुकमा अल्मलिने उसलाई हिजो आज गुगल आदत परिसकेको छ। नाम सुनेको र बाटोमा देखेका कम्पनीको कथाहरू पढ्न उसलाई चकित रुचिकर लाग्न थालेको छ। ऊ अमेजन र एप्पलको कथा पढ्छ, नेपाल टेलिकम र नबिल ब्याङ्कको कथा पढ्छ, संसारका ठुला कम्पनीको कथा र तिनको कमाइ हेर्छ, तिनका मालिकको बारेमा पढ्छ, तिनले कम्पनीबाट लिएको पैसा वा आम्दानीको बारेमा बुझ्छ र वाल्टन परिवारले वालमार्टबाट वार्षिक 3 अरब डलरभन्दा बढी चासो अर्थात् पैसा बुझ्ने गरेको थाहा पाउँछ। यसअघि कहिले आर्थिक समाचारमा चासो नदेखियोमा उसलाई दुःख लाग्छ। कमाउनेहरूको कथा यसअघि नपढेकोमा उसलाई पश्चाताप लाग्छ। कम्पनीहरूको कथा पढेपछि उसलाई पैसाको कारखाना भनेका यिनै रहेछन् भने जस्तो लाग्छ। ऊ पैसा मानिसले कमाउने वा बनाउने होइन, पैसा त कम्पनीले कमाउने रहेछ, व्यवसायले बनाउने रहेछ भन्ने थाहा पाउँछ। रातको 12 बजेको हुन्छ। ऊ सोध्छ, पैसा कमाउने कम्पनी खोल्न त धेरै पैसा चाहिएला, कसरी खोल्ने कम्पनी? गुगलमा अनेक कुरा हेर्छ, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो उसको दिमागमा अनौठो उपाय फुर्छ र पैसा कमाउने कम्पनी त खोल्न सकिँदैन, तर कारखाना त आफ्नो बीचमा कुलो त बनाउन सकिएला नि। आफ्नो आइडिया आफैलाई गजब लाग्छ। अब ऊ कारखाना र आफू बीच कुलो बनाउन चाहन्छ, जसबाट कारखानाको पैसा निरन्तर आफूतिर बगिरहोस्। जसरी बालमार्टबाट वाल्टन परिवारले लिइरहेका छन्, ग्लोबल आइएमईबाट चन्द्र ढकालले लिइरहेका छन्, नबिलबाट विनोद चौधरीले लिइरहेका छन्, तर कुलो कसरी बनाउने? कुलबहादुरलाई कुलो बनाउने तरिका सिक्न मन लाग्छ। ऊ फेरि गुगल गर्छ र उसले भेट्छ कम्पनीको मालिक भनेको सेयरधनी हुन्। कम्पनीमा गरेको लगानी अनुसार उनीहरूले स्वामित्व प्राप्त गर्छ। सेयरधनीले कम्पनीबाट स्वामित्व अनुसार नाफा प्राप्त गर्छन्, जसलाई लाभांश भनिन्छ। कम्पनीमा लगानी गर्नेहरूको स्वामित्व सेयर बजारमा किनबेच पनि हुने गर्छ। अब ऊ प्रश्न हुन्छ कि कुलो बनाउनु भनेको सेयर किन्नु हो, जहाँबाट सानो सानो आम्दानी भए पनि आफूतिर बगोस्। र उसले कतै पढिसकेको छ, विश्वकै धनीहरूमध्येका एक वारेन बफेटले सुरुमा 3 किता सेयर किनेका थिए र वाल्टर परिवारले बालमार्टबाट गत वर्ष 3 अरब डलर नाफा बुझेको छ। विगतमा त उसको नाफा कम थियो होला। सन् 1962 को खुलेको बालमार्टले 1974मा पहिलो पटक लाभांश बाँडेको थियो। त्यस्ताका 44 वर्ष निरन्तर बाँडिरहेको छ। त्यसबेला नाफाको अंश निकै कम थियो। ऊ सोध्छ, सुरुमा त नाफा थोरै नै हुने होला, यसले अहिलेसम्म कमाएको पैसा थुपार्ने हो भने त पैसा नै बन्छ होला। मेरो झ्यालबाट बाहिर देखिने पहाडबाट अग्लो हुन्थ्यो होला। कुलबहादुर मुडमा आउँछ। निरन्तरको खोज र अध्ययनबाट ऊ निकै आत्मविश्वासी भइसकेको हुन्छ। उसले कुलो बनाउने बाटो पत्ता लगाइसकेको हुन्छ र सेयर किनेर कम्पनीबाट पैसा बगाउनु पर्ने रहेछ भन्ने बुझिसकेको छ र सेयर किनेपछि त्यस कुलोबाट नियमित आफूतिर पैसा लाग्ने बुझिसकेछ र सेयर किनेपछि त्यही कुलोबाट नियमित आफूतिर पैसा बग्ने रहेछ भन्ने थाहा पाइसकेको छ। त्यो पनि एक वर्ष दुई वर्ष होइन, वर्षौँसम्म मरेपछि पनि। गुगलमा कोका कोलाको कथा पढेपछि उसले यो जानकारी हासिल गरेको हुन्छ कि सन् 1900 अर्थात् 1892मा अमेरिकामा खुलेको हो कोका कोला कम्पनी। यसले संसारभर व्यवसाय गर्छ। नेपालमा पनि छ कोका।
र यसका संस्थापक जीवित छैनन्, तर उनका सन्तानले अहिले पनि कम्पनीबाट हरेक वर्ष नाफा बुझिरहन्छन्, जसका लागि काम नै गर्नु पर्दैन। बिहानको 1 बजिसकेको छ। ऊ निष्कर्षमा पुग्छ, अहिलेको कमाइबाट थोरै भए पनि बचाउने अनि नाफा धेरै दिने र नियमित नाफा बाँड्ने राम्रो कम्पनीको सकेसम्म जति सेयर किन्ने, सुरुमा थोरै किन्ने र थप्दै जाने, हरेक वर्ष त्यही कुलोबाट पैसा आफूतिर बगाइरहने, आफ्नो काम पनि भइरहने, आफूबाट एउटाबाट काम नगरी र अर्कोबाट काम गरेर पैसा आउँछ, आफूलाई पनि काम कमाएको पैसालाई पनि काम। कुलबहादुर आनन्दले सुत्छ। मित्रहरू, बजार सधैँ माथि। एक जिज्ञासुको प्रश्न थियो, सेयर बजार बढे त सबैलाई फाइदा हुन्छ नि? लगानीकर्ता, ब्रोकर, धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, सरकार, सबैलाई फाइदा हुनुपर्ने कुरा बढिरहनु पर्ने होइन र? अनि बजार किन घट्छ? यो आम जनमानसको प्रतिनिधि प्रश्न नै हो। मैले उनलाई भने, बजार के गरिरहेको छ भन्ने कुरा तपाईँ हाम्रो हेराइमा भर पर्छ। बजार भनेको नेप्से वा नेप्से परिसूचक हो। यसलाई समग्र बजारको सूचाङ्कको रूपमा पनि लिइन्छ। कसैले आज हिजो गत महिना, गत वर्ष वा विगतमा यस्तै कुनै अवधिमा बजार के भयो भन्दा त्यही नेप्से परिसूचकलाई आधार मानेर घट्यो वा बढ्यो भनिरहेको हुन्छ। बजारको यो चालकलाई मानिसले आफ्नो परिस्थितिहरूमा देखे पनि म भने बजार घटेको देख्दिनँ, सधैँ बढिरहेको देख्छु। बजार घटेको हुँदैन, बजार सधैँ बढिरहेको हुन्छ। मैले उनलाई भने, बजार के गरिरहेको छ भन्ने कुरा तपाईँ हाम्रो हेराइमा भर पर्छ। बजार भनेको नेप्से वा नेप्से परिसूचक हो। यसलाई समग्र बजारको सूचाङ्कको रूपमा पनि लिइन्छ। कसैले आज हिजो, गत महिना, गत वर्ष वा विगतमा त्यस्तै कुरा गर्ने अवधिमा बजार के भयो भन्दा त्यही नेप्से परिसूचकलाई आधार मानेर घट्यो वा बढ्यो भनिरहेको हुन्छ। बजारको यो चाललाई मानिसले यस्तो परिस्थितिमा देखेर पनि म भने बजार घटेको देख्दिनँ। अचम्म मान्दै उनले सोधे, कसरी हिजो बजार घट्यो त? अल्पकालमा सेयर बजार कता जान्छ भन्न सक्ने अवस्था कति पनि हुँदैन। एउटा सेयर कारबारी स्वयंले 5 मिनटपछि ऊ कस्तो व्यवहार देखाउँछु भन्ने थाहा हुँदैन। समग्र लगानीकर्ताको व्यवहारलाई प्रदर्शित गर्ने बजारको अल्पकालीन आज एक दिन वा हप्ता वा महिना समयको सही अनुपात अनुमान लगाउन असम्भव प्राय हुन्छ, तर दीर्घकालमा बजार कता जान्छ भनेर भन्न सकिन्छ। बजारले यात्रा गर्ने दुईवटा दिशा उत्तर र दक्षिण हुन्। यीमध्ये सेयर बजारको दीर्घकालीन दिशा भनेको उत्तरदायित्व नै हुन्। बजारले यात्रा गर्ने दुईवटा दिशा उत्तर र दक्षिण हुन्। यीमध्ये सेयर बजारको दीर्घकालीन दिशा भनेको उत्तरतर्फ नै हो। नेप्सेका हरेक दिनको अङ्कलाई हेऱ्यो भने अवश्य हामी अल्मलिन सक्छौँ। एक दिन, हप्ता, महिना वा 3 महिनाको ट्रेन्ड हेरेर बजार कता गइरहेको छ भन्ने कुरा गाह्रो हुन सक्छ। यो स्वाभाविक हो। छोटो अवधिमा बजार पत्ता लगाउन गइरहेको छ। नेप्सेको हरेक दिन अङ्कलाई हेऱ्यो भने अवश्य हामी अल्मलिन सक्छौँ। एक दिन, हप्ता, महिना वा 3 महिनाको ट्रेन्ड हेरेर बजार कता गइरहेको छ भन्न गाह्रो हुन सक्छ। यो स्वाभाविक हो। छोटो अवधिमा बजार यता गइरहेको छ भन्न सकिँदैन, तर अलि लामो समय, केही वर्ष, दशक वा त्योभन्दा पनि बढीलाई रेखाचित्रमा हेऱ्यौँ भने यसको दिशा स्पष्ट देख्न सकिन्छ र त्यो निरन्तर माथि गइरहेको हुन्छ। यसको अर्थ नेप्सेको विषम सम्वत 2050 सालको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकलाई छोटो छोटो समयमा विभाजन गरेर हेऱ्यौँ भने हरेक दिन जसो तलमाथि गरेको पाउन सक्छौँ। बारम्बार उतार चढाव आएको देख्न सक्छौँ, तर यसको दीर्घकालीन ट्रेन्ड मूल्याङ्कन गर्यो भने नेप्से माथि मात्र भएको पाउनेछौँ। 2050 सालमा 100 अङ्कबाट सुरु भएको नेप्से परिसूचक 2077 सालसम्म आइपुग्दा 2045 मङ्सिर 16 2077 अङ्कमा छ। बजार तल गएको भए अहिले 100 अङ्कभन्दा तल हुनुपर्थ्यो र 100 नेप्सेको आधार बिन्दु हो। गणना गर्नु सुरु गरेको पहिलो दिन नेप्से परिसूचक 100 अङ्कबाट सुरु भएको हो। परिसूचक गणना विधि हो र प्रक्रिया नेपालको सेयर बजार किताबमा व्याख्या गरिएको छ। नेप्से अहिले समय 100 भन्दा माथि हुनुको अर्थ बजार निरन्तर माथि गइरहेको छ। यो अवधिमा नेप्से परिसूचक वार्षिक 11.74%ले चाहिँ दरले चाहिँ चक्रवृद्धि रूपमा बढेको पाइन्छ। अर्थात् समग्र बजारको नाफा वार्षिक 11.74% बढेको छ। नेप्सेको यो अवधिको यात्रामा कतिले बजारबाट पैसा बनाए होला, कतिले गुमाए होला, कतिले निरन्तर बनाइरहेको होलान् र कति बजारमा अडिरहनु भएको होला, कति बजारबाट निस्किएको होलान्, कति खाएको हुन्, कतिले जीवनभर कमाएको पैसा सके होलान्। समग्र बजारले भने निरन्तर पैसा बनाइरहेको छ। जसले राम्रो कम्पनी छनौट गरेर सेयर किने, राखे र धैर्य गर्न सके उनीहरू बजारबाट कहिल्यै भाग्नु परेन। उसको सम्पत्ति नेप्सेको वार्षिक वृद्धि 11.74% भन्दा पनि बढेको दरले निरन्तर बढेको हुनुपर्छ। 2050देखि 2077 सालसम्मको 27 वर्षको अवधिमा नेप्सेको रेखाभित्र जे जस्तो उतार चढाव आए पनि समग्रमा नेप्सेको यात्रा उकालो जानमै केन्द्रित छ, बढ्दो नै छ। जसै दीर्घकालीन अवधिमा नेप्सेको यात्राको दिशा हामीले अनुभव गरेका छौँ, त्यसरी नै विश्वका सेयर बजारलाई हेऱ्यौँ भने 2050देखि 2077 सालसम्मको 27 वर्षको अवधिमा नेप्सेको रेखाभित्र जे जस्तो उतार चढाव आए पनि समग्रमा नेप्सेको यात्रा उकालो जानमै केन्द्रित छ, बढ्दो नै छ। र जसरी दीर्घकालीन अवधिमा नेप्सेको केन्द्रित छ, बढ्दो नै छ, यो यात्राको दिशा हामीले अनुभव गरेका छौँ। यसरी नै विश्वको सेयर बजारलाई हेऱ्यौँ भने पनि तल गएको इतिहास छैन, सधैँ माथि नै गएको पाउँछौँ। भारतका सेन्सेक्स, अमेरिकाको डाउजोन, बेलायतको FTSE लगायतका परिसूचकको इतिहास केलाई न केलायो भने पनि दीर्घकालमा यी माथि नै गएका छन्। त्यसैले सेयर बजारमा ठेकुवा गरेर भन्न सकिन्छ कि अल्पकालमा यसले जे जस्तो व्यवहार देखाए पनि दीर्घकालमा यो माथि नै जान्छ। अल्पकालमा लगानीकर्ताको नाफा नोक्सानमा अङ्कमा उतार चढाव आए पनि दीर्घकालमा बजारको समग्र नाफा नै थपिरहेको हुन्छ। देश बजार परिसूचक सन् 1990 र सन् 2020मा के रहेछ हेरौँ है। अमेरिकाको डाउजोनमा 30, सन् 1990मा 2800 र सन् 2020मा 29,861 र भारतमा सेन्सेक्स 30 अनि 1990मा 1000 र 2020मा 46,121। बेलायतमा FTMC यो चाहिँ 100 हो, यो चाहिँ के अरे सन् 2144मा सन् 625, तर 2077 सालसम्म आइपुग्दा अझै पनि हामी निरन्तर माथि जाने नेप्से किन्न पाउँदैनौँ, बेच्न पाउँदैनौँ। हामी कहाँ नेप्से इन्डेक्स आधारित 2077 सालमा आइपुग्दा अझै पनि हामी निरन्तरता माथि जाने नेप्से किन्न पाउँदैनौँ, बेच्न पाउँदैनौँ। हामी कहाँ नेप्से इन्डेक्समा आधारित लगानी विकल्पहरूको विकास हुन सकेको छैन। त्यस्तै यो इन्डेक्सलाई प्रदर्शित गर्ने कुनै म्युचुअल फन्ड पनि सुरुवात भएको छैन। सन् 1976मा अमेरिकी नागरिक जोन बोक्लेले उनको टिमले भ्यानगार्ड 500 इन्डेक्स फन्डको सुरुवात गरेर जानुभयो। सन् 1976मा अमेरिकी नागरिक जोन बोक्ले र उनको टिमले भ्यानगार्ड 500 इन्डेक्स फन्डको सुरुवात गरे, जुन विश्वमा नै इन्डेक्समा आधारित पहिलो म्युचुअल फन्ड थियो, जसको अवधारणा जोन बोक्लेले थेसिस लेख्ने क्रममा सन् 1951 ताका नै तयार गरेको थिए। यो इन्डेक्समा समावेश गरिएको कम्पनीमा मात्र लगानी गर्नु थियो। सुरुको वर्ष त्यति सफल नदेखिएको त्यति म्युचुअल फन्ड आज संसारकै ठुलो म्युचुअल फन्ड बनेको छ, जसले 6 ट्रिलियन डलरभन्दा बढी सम्पत्ति व्यवस्थापन गर्छ। नेप्सेको 27 वर्षको अवधिमा परिसूचक माथि गए पनि कम्पनीको सेयर मूल्य त माथि गएको छैन नि।
भन्ने प्रश्न जीवित हुन सक्छ। उदाहरणको लागि कतिपय ठूला भनिएका नोबेल, एभरेस्ट र स्ट्यान्डर्ड चार्टर ब्याङ्क जस्ता ब्याङ्कको सेयर मूल्य विगतमा भन्दा तल तल झर्दै आइरहेको पाउँछौँ। लगानीकर्ताको यो अर्को महत्त्वपूर्ण जिज्ञासा हो। मूल्य तल झरेको देखे पनि दीर्घकालमा लगानीकर्ताको कुल सम्पत्ति भने तल गएको छैन, माथि नै गएको छ। यिनै कम्पनीमा 20 वर्षदेखि 10,000 रुपियाँ लगानी गर्नेको सम्पत्ति अहिले हिसाब गर्यो भने करोडको भइसकेको छ। कम्पनीले प्रदान गरेको नगद बोनस र हकप्रदका कारण लगानीकर्ताको सम्पत्ति यसरी थुप्रिँदै गएको हुन्छ। त्यसैले सेयर मूल्यको अङ्कलाई मात्रभन्दा पनि यसले निश्चित समयमा सिर्जना गरेको कुल मूल्य पुँजीकरणलाई हेर्न सक्नुपर्छ। सम्पूर्ण सेयर सङ्ख्याले तत्कालको बजार मूल्यलाई गुणन गर्दा आउने कुल गुणन फललाई पुँजीकरण वा बजार पुँजीकरण भनिन्छ। सेयर बजार सधैँ बढेको हेर्न चाहनेले बजारको छोटो होइन लामो रेखाचित्र हेर्न तयार गर्नुपर्छ। छोटो अवधिको बजार पुँजीकरण नभई लामो अवधिको बजार नै पुँजीकरण हेर्न सक्नुपर्छ। कहिले दक्षिण फर्कन नजान्ने नेप्सेको उत्तर निरन्तरता। सेयर बजार सधैँ बढेको हेर्न चाहनेले बजारको छोटो होइन लामो रेखाचित्र हेर्न तयार गर्नुपर्छ। छोटो अवधिको बजार पुँजीकरण नभई लामो अवधिको बजार पुँजीकरण हेर्न सक्नुपर्छ। कहिले दक्षिण फर्कन नजान्ने नेप्सेको निरन्तरताको उत्तरतर्फको दीर्घकालीन यात्राबाट फाइदा लुट्ने हो भने नेप्सेको लामो इतिहासलाई हेरेर लगानी योजना बनाउनुपर्छ। अनि मात्र नेप्सेको ट्रेन्ड वास्तविक फ्रन्ट हुन सक्छ। तर दिनदिनै हुने तलमाथिबाट फाइदा लिने हिसाबले कारोबार गरिएमा लगानी यात्रामा ट्रेन्डलाई फ्रेन्ड त बनाउन सकिँदैन, चाँडै ट्रेन्डबाट अनफ्रेन्ड हुन सक्ने खतरा चाहिँ हुन्छ। यति मात्र नभई बजारबाटै अनफ्रेन्ड हुनुपर्ने आवश्यकता आउन सक्छ। दिगो सेयर बजारमा धेरै पटक मैले दिगो वा टिकाउ सम्बन्धी प्रश्नको सामना गर्नु परेको छ। विशेष गरी मिडियाकर्मीले यस्ता शब्दको प्रयोग गर्ने गरेको पाइन्छ। सेयर बजार बढ्दै जाँदा वा बजारमा उच्च अङ्कको वृद्धि देखिँदा दिगो शब्दको प्रयोग हुन गर्छ। उनीहरू सोध्छन् कि नेप्सेको अहिलेको वृद्धि चाहिँ दिगो हुन्छ प्रश्न गर्छन्। यो वृद्धि टिकाउ हुने सम्भावना कस्तो छ? दिगोले अडिरहनु वा निरन्तरता बढिरहनु भन्ने कुराको सङ्केत गर्छ। दिगोको कुरा गर्नु अघि समय अवधिको कुरा गर्नुपर्ने हुन्छ। हामी अल्पकालमा दिगोको कुरा गरिरहेका छौँ वा दीर्घकालमा भन्ने हो। अल्पकालमा यसका अङ्कहरूमा निरन्तर उतार चढाव भई दिगो नदेखे पनि दीर्घकालमा भने दिगोको कुरा गर्न सकिन्छ। त्यसैले अल्पकालमा नभए पनि दीर्घकालमा भने बजार दिगो हुन सक्छ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।